सबैकी जेठी हजुर नै हुनुभयो के अरे बिचरा।
यहाँ घन्टीलाई भोट दिने भन्छ के अरे, कान्छा र घन्टीलाई भोट दिएको, घन्टीले नि गर्नु पर्छ।
अगाडि नै छ।
हो र।
खाइसकेर रहेछ के अरे त्यहाँको त।
यहाँको।
होइन। कहाँ रहन्छ त नि? हराएको।
यो पिठो मुछ्ने तरिका त यस्तो पो रहेछ त।
यसको रोटी कस्तो हुन्छ हेरौँ है।
मिठो मिठो हुन्छ एकदम। यो त एकदम मिठो हुन्छ। कहाँबाट सिक्नुभयो यस्तो तरिका?
यो मैले आफै यसो आइडिया लगाएँ।
ए, जेउरी रोटी हाल्ने होइन?
हजुर, गर्दा गर्दै।
पिठो त मजाले घुल्छ यसरी त।
सबै ठाउँमा काम गर्दै जाँदा के गर्दा कस्तो हुन्छ भनेर चाहिँ आफै अनुभव त हुनुपर्छ।
हो, अनुभवले सिकाउने हो कि?
अनुभवले सिकाउने। त्यही हो।
ज्योति के का लागि काट्नुभएको?
भोलि लक्षवती, के अरे घरपैँचो, नातिको बर्तुन, त्यसैको लागि।
त्यसैको लागि। ल, त्यहाँ ज्योति राख्नु।
मैले यो 2 महिनामा।
हजुर। हजुरले काट्नुभएको?
नहुँदाखेरि मैले काटेका ज्योति।
यत्रो काट्नुभयो?
हजुर।
ओहो।
यत्रो ज्योति काटे।
दिनभरि बस्ने, ज्योति काट्ने है?
भित्रबाट बाहिर ननिक्लने।
हो, हो।
भित्रै बस्ने।
हो।
बुहारीहरूलाई गाली गर्ने।
गाली गर्नुहुन्न हजुर त बुहारीलाई त, हामीलाई पनि थाहा। त्यसै भन्नुभएको होइन?
बुहारी।
ल।
जेठी बुहारी कान्छी कता गई बोलाइ त।
रोटी हाल्नको लागि पिठो मुछ्दै हुनुहुन्छ है। दिदीको तरिका अनौठो छ।
व्रतबन्धको लागि हामीले हाम्रो चालचलन के छ भने कसार बनाउने, रोटी बनाउने, सबै इष्टमित्रहरू जम्मा हुने है। भएर यो कार्यक्रममा चाहिँ भेला भएर खुब सबैजनाले काम पनि गर्दै जाने, हाँसो रमाइलो पनि गर्ने, होइन र? यही मौका इष्टमित्र पनि भेट हुने। त्यसपछि चाहिँ एउटा के छ भने उसको अहिलेको चलन व्रतबन्धको दिनमा पनि एउटा दुईटा टुक्का रचौली पनि गाउन मिल्छ के?
मिल्छ। आज कसार तान्ने मात्रै, भोलि रचौली गाउने। के आज नि गाइदियो,
आज नि गाउने, आज नि गाउने। भरे कीर्तनको कार्यक्रम पनि छ।
हो, छ, छ।
भइहाल्यो।
कीर्तन।
म पनि उहाँदेखि आइछु।
हजुर।
अनि अब नगाए नि हेर्न त पर्यो।
होइन र, मान्छे कीर्तन गर्ने होइन र?
हो त नि, एकदम। जति पनि थोरै नि हुन्छ अरे, होइन? अब हो त उसका थालले मुछिदिनु, त्यहाँ हालेर भइहाल्छ, फुटो हालेर।
त्यसै गरी चाहिँ क्या अन्जुले त पुरानो त खाली कोठारै खाली थियो फाल्न त।
यसैमा? यसमा अहिले।
अहिले अब लास्ट टाइम एकैचोटि राख्यौ। निकाल्नु।
नहाल भयो, चिसो भयो।
पिठो चिसो भयो कि पाउ?
औ खै त नि पाउन जायो नि त नि फेरि।
खै
पिठो त हो।
भिडियो खिचेको छु क्या।
हाम्रो सरकारले के को भिडियो गर्छ
अहिलेका त फुस्के के तलै लएर उसमै कराईमै राख्ने अरे कि फुस्के त भनन् कि अहिले त कति राम्रो भयो। अहिले त राम्रो अहिले त फुस्के।
त्यहाँ भाँडो थियो भने तेलको।
कोही कोही पाकेको हुन्छ क्या पुरी।
अलिकति पुरी
भइसकेपछि काँचो गर्छ नि।
बाँड्नु पऱ्यो नि।
कसैले भन्यो होला।
के भरौँ?